फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 प्रमाणीकरण मिति र प्रकाशन मिति 2074 6 महिना 30 गते। पहिलो संशोधन 2076 1 महिना 2 गते। दोस्रो संशोधन 2079 3 महिना 31 गते। परिच्छेद 6 क्षतिपूर्ति सम्बन्धी व्यवस्था। दफा 41 क्षतिपूर्ति भराई दिनुपर्ने। कुनै कसुरको परिणाम स्वरूप पीडितको जीव, ज्यान, सम्पत्ति वा इज्जतमा कुनै क्षति पुगेमा त्यस्तो क्षति बापत अदालतले कसुरदारबाट पीडितलाई मनासिब क्षतिपूर्ति भराई दिनुपर्नेछ। तर कानूनमा कुनै कसुर बापत छुट्टै क्षतिपूर्तिको व्यवस्था भएकोमा सोही बमोजिम हुनेछ। उपदफा 1 बमोजिमको क्षतिपूर्ति निर्धारण गर्दा देखाएका कुराहरूलाई विचार गर्नुपर्नेछ। पीडितलाई पुगेको भौतिक, शारीरिक, मानसिक र भावनात्मक क्षति, पीडितको मृत्यु भइसकेको भए निजको हकवालालाई पर्न गएको क्षति, कसुरदारको आर्थिक स्रोत र अवस्था, पीडित तथा निजमा आश्रित व्यक्तिको अवस्था, अदालतले उपयुक्त ठहर्याएका अन्य कुरा। उपदफा 1 बमोजिम क्षतिपूर्ति भराउँदा कसुरको परिणामस्वरूप पीडितलाई चोटपटक लागेको वा अङ्गभङ्ग भएको भए उपचार खर्च तथा पीडितको मृत्यु भएकोमा सद्गत खर्च एवं काजक्रिया खर्च समेत भराई दिनुपर्नेछ। कसुरदारले पीडितको सम्पत्ति क्षति गरेकोमा त्यस बापत क्षतिपूर्ति भराउँदा त्यस्तो वस्तु यथास्थितिमा नै फिर्ता गराइदिनुपर्नेछ। उपदफा 4 बमोजिम यथास्थितिमा वस्तु फिर्ता गर्न नसक्ने अवस्था भएमा त्यस्तो वस्तुको मूल्य खुलेमा त्यस्तो मूल्य नखुलेमा क्षति हुँदा वा सजाय तोक्दाका बखत त्यस्तो वस्तुको कायम हुन सक्ने मूल्यका आधारमा क्षतिपूर्ति भराइदिनुपर्नेछ। क्षतिपूर्ति भराउँदा नगद वा जिन्सी वा दुवै भराउन सकिनेछ। कसुरबाट पीडित व्यक्तिको उपदफा 1 बमोजिम क्षतिपूर्ति भराउनु अघि नै मृत्यु भइसकेको रहेछ भने उपदफा 1 बमोजिमको क्षतिपूर्ति निजको आश्रित हकवालालाई भराइदिनुपर्नेछ। दफा 42 क्षतिपूर्ति तत्काल बुझाउनु पर्ने। यस परिच्छेद बमोजिम भएको कसुरदारले क्षतिपूर्ति तत्काल बुझाउनु पर्नेछ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि त्यस्तो व्यक्तिले क्षतिपूर्ति तत्काल बुझाउन नसकी त्यस बापत कुनै सम्पत्ति जमानत दिएमा अदालतले एक वर्षभित्र त्यस्तो रकम चुक्ता हुने गरी बढीमा 3 किस्तामा क्षतिपूर्ति बुझाउन आदेश दिन सक्नेछ। उपदफा 1 वा 2 बमोजिम क्षतिपूर्ति नबुझाएमा त्यस्तो कसुरदारको सम्पत्ति जायजात गरी पीडितलाई क्षतिपूर्ति भराइदिनुपर्नेछ। दफा 43 प्रत्येक कसुरदारले क्षतिपूर्ति बेहोर्नुपर्ने। कुनै कसुरमा एकभन्दा बढी कसुरदार भए क्षतिपूर्ति भराउन आदेश दिँदा प्रत्येक कसुरदारले कसुरको मात्रा अनुसार क्षतिपूर्ति बेहोर्ने गरी आदेश दिनुपर्नेछ। दफा 44 सहमति बमोजिम हुने। यस परिच्छेदमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि कुनै कसुरका सम्बन्धमा क्षतिपूर्ति लिने दिने सम्बन्धमा पीडित र कसुरदारले कुनै सहमति गर्न सक्नेछन्। उपदफा 1 बमोजिमको सहमति मनासिब देखिए अदालतले त्यस्तो सहमति बमोजिमको क्षतिपूर्तिको आदेश गर्न सक्नेछ। दफा 45 क्षतिपूर्ति नतिरे कैद हुने। क्षतिपूर्ति तिर्नुपर्ने कसुरदारले क्षतिपूर्ति तिर्नुपर्ने अवधिभित्र क्षतिपूर्तिको रकम नबुझाएमा त्यस्तो कसुरदारको सम्पत्ति जायजात गरी पीडितलाई क्षतिपूर्ति भराइदिनुपर्नेछ। उपदफा 1 बमोजिम जायजात गर्दा क्षतिपूर्ति रकम असुल नभएमा वा क्षतिपूर्ति तिर्नुपर्ने कसुरदारले क्षतिपूर्ति नतिरेमा निजलाई एक दिनको 300 रुपैयाँको दरले क्षतिपूर्ति रकमलाई कैदमा परिणत गरी कैद गर्नुपर्नेछ। यस ऐन र अन्य कानूनमा जुनसुकै कुरा लेखिएको भए तापनि उपदफा 2 बमोजिम कैद गर्दा 4 वर्षभन्दा बढी कैद गर्नु हुँदैन।